प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न जिल्ला अदालत कास्कीले आदेश दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। काठमाडौँ जिल्ला अदालतमा जाहेरी भएकाले स्वर्णलक्ष्मी सहकारीको अपचलन मुद्दामा पेश गर्नका लागि उनलाई अब काठमाडौँ ल्याइनेछ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने लगायत 63 जना विरुद्ध सरकारी वकिल कार्यालय कास्कीले 1 अर्ब 51 करोड बिगो माग दाबीसहित 5 पुसमा थप र 7 पुसमा पूरक अभियोजन पत्र जिल्ला अदालतमा दर्ता गराएको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोगमा मुद्दा दायर भएको छ। सोही मुद्दामा लामो बहसपछि आज थुनचेक आदेश आएको हो। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सूर्यदर्शन सहकारीको रकम अपचलनमा 3 करोड 37 लाख 65 हजार बिगो दावी गर्दै मुद्दा दायर गरेको छ। यस्तै सम्पत्ति शुद्धिकरणतर्फ 27 करोड 89 लाख 44 हजार 705 रुपैयाँ रकम बिगो दावी गरिएको छ।